ल साथीहरू नमस्कार सम्पूर्णमा। ल हेर्नु त मेरो ड्रागन फ्रुट अचम्मैसित आएको छ अहिले। कति रमाइलो छ है यतातिर मेरो छतमा आउँदाखेरि यस्तो रमाइलो लाग्छ मलाई, भुइँमा झर्न मन पनि लाग्दैन। यस्तो मजाले आएको छ ड्रागन त, हे बाफ्रे बाफ्रे बाफ्रे। अझ मैले यो आधाभन्दा धेरै त मैले काटेर फालेको, त्यही पनि यति धेरै आएको छ। ल हेर्नु, यतातिर त झन् पाक्न पनि लागिसक्यो है। यो पहिला लटको धेरै आएन, 18-19 वटा छन्। दोस्रो लटमा त्यसरी आएको छ कि मेरा बा नि। ल हेर्नु है, खाने भए सम्पर्क गर्नुहोला। यो बुट्टामा पो आयो कि अचम्मैसँग त। ल हेर्नु, जति पुरानो भयो उति आउँदो रहेछ कि यो। छतमा पनि यसरी फल्ने रहेछ है ड्रागन त। हेर्नु, यस्तो भनक्कै पारेर पुरै यसरी फलेछ कि। यिनी पाक्न पनि सुरु गरिसकेका छन्। कोही कोही त सानैमै पाकेको छ त। यतातिर फेरि यो नयाँ लगाइदिए मैले, अहिले लगाइदिए पनि पुरानै लगाइदिए हुनाले यसरी आयो। यो पनि त्यो मजाले फुले, कति राम्रो है फुल पनि। त खुर्सानी पनि फले। यो खुर्सानी हेर्नु न होस् साथीहरू, यो खुर्सानीले मैले यो आफै उम्रियाको कि यो यस्तो मजाले आयो कि यो आफै उम्रेको। यिनी चाहिँ मैले बेर्ना किनेर लगाएको हो, धेरै लागेन। यो पछिल्लो लटको यो डल्ले खुर्सानी भएर म आफै बेर्ना राखेर लगाएको, धेरै लाग्छ है मैले। अब भान्टा पनि दुई लट फल्यो, अब मोलडोल गर्ने बेला भएको छ यसको। यो तेस्रा लटको बोडी, ल हेर्नु यसरी फल्याएको छ, यो पनि मजाले फल्याएको छ। ल हेर्नु त अङ्गुर पनि यत्रो भइसक्यो है, झाल खोजेको छ। अब चाहिँ म स्ट्यान्ड गराएर माथि लगाउने हो। यो खुर्सानी पनि मैले आफै उम्रिएको खुर्सानी हो, यस्तो मजाले फल्याएको छ है यो पनि। यो पछिल्लो लटको भिन्डी, यो पहिला लटको बोडी हुन्। अब यिनीको डेट जान लागिसकेछ। अब यसमा मैले फेरि अर्को लट रोप्नुपर्छ। यो पनि पछिल्लो लटको भिन्डी है, यसरी फलेछन् कि यो। अब फल्न सुरु गरे यिनी पनि। यो खुर्सानी पनि किनेर लगाएको है, यस्तो फलेछ यसमा। यो पहिला लटको भिन्डी, अब यो पनि बुढो हुन लागिसक्यो बुट्टा। यो दोस्रो लटको बोडी। यतातिर अदुवा सदुवा लगाएको छु। यो चाहिँ रोजमेरी। अहिले चाहिँ मैले कुखुराभरि कम पालेको छु है गाइस, धेरै कुखुरा नपाल्ने, अब बहुत खाँदो रहेछ है यिनीहरू। यत्रा यत्रा भइसक्यो, वैशाखमा राखे यिनी चल्ला यत्रा भए ब्रोइलर पनि आहा ठुल्ठुला। यता पनि पाक्न लाग्छ। अचम्मले आयो भाइ यो बुटो त, अरे बाफ्रे बाफ्रे। कोही यति ठुला छन्, कोही यति साना छन्, कोही यत्रा भएर पाकेका छन्, कोही यति सानैमा पाकेका छन्। यो किन यस्तो? एकैचोटिको लट है यिनीहरू। यो पनि पाक्न, यो पनि यस्तो खिल्टेछ। यो पनि मान्छे जस्तै हुने रहेछ कि, कोही मान्छे होचो कोही अल्गो हुन्छ नि, त्यस्तै भयो होला कि होइन।
ल साथीहरू, बाई बाई। मेरो भिडियो कस्तो लाग्छ सबैले माया गरेर हेरिदिनु होला।